पछिल्लो समयको जुन परिमार्जित नेपाली झन्डा चाहिँ यहाँले बनाउनु भयो होइन, त्यो झन्डा बनाउनुको आवश्यकता के थियो अथवा के प्रसङ्गमा त्यसलाई चाहिँ यहाँले परिमार्जन गर्नु?
त्यही त प्रसङ्ग कसरी आयो भन्नु होला भने पहिले पनि यो झन्डा त धेरै पहिलेदेखि नै यस्तै हो, अलिअलि फरक भन्नुहोस् न। अब त्यसमा चाहिँ नि अनि नेपालको झन्डा कस्तो हुन्छ भन्दाखेरि दुईवटा ट्रायङ्गल भएको, बिच रातो र निलो दुईवटा कलर, सूर्यचन्द्र भएको भनेर डिफाइन गरेको थियो। अब कसैले सूर्यलाई माथि राख्थे, कसैले चन्द्रलाई माथि राख्थे, कसैले लामो झन्डा गर्थे, कसैले ठाडो झन्डा बनाउँथे, आफू उसी बनाउँथे, हाम्रो चलेरै आएको थियो। अब सुरुमा जसले यो झन्डाको कन्सेप्ट जसले डेभलप गर्यो त्यो त तपाईँको हजारौँ वर्ष पहिलेदेखि भइरहेको हो, हजारौँ वर्षदेखि भइरहेको कुराहरू हो।
हजारौँ हजारौँ भनौँ।
तर पछि आएर जब पृथ्वीनारायण शाहले लिएपछि त्यसपछि पनि उहाँहरूले त्यो प्रपोर्सनको बारेमा खासै त्यसको मापदण्ड चाहिँ नि उहाँहरूले त्यो निर्धारण गर्नु भएन। चलिराखेको झन्डा थियो, त्यो झन्डा लियो गयो, गोर्खालीको झन्डा यो भन्थे, नेपालको झन्डा यो भन्थे, त्यसरी चलिराखेको थियो। अब आएर के भयो भनेदेखि चाहिँ नि पछि गएर तपाईँको चाहिँ नि युनाइटेड नेसन्सको मेम्बर भइसकेपछि त्यो बेलामा चाहिँ नि युनाइटेड नेसन्समा गयो, मन्त्री गयो, यो एक थरी झन्डा लिएर जान्छ, एम्बासडरका अर्को थरी झन्डा छ।
संयुक्त राष्ट्रसङ्घको सदस्य, संयुक्त राष्ट्रसङ्घ नै 2002 सालमा गठन भयो होइन।
हजुर,
हामीले सदस्यता चाहिँ पायौँ कतिमा? 2006मा।
त्यो 2002 सालमा तपाईँको के भयो भन्नु, त्यो बेलामा चाहिँ नि त्यो मोहन शमशेर हुनुहुन्थ्यो क्यारे, उनीहरूले त्यो झन्डा के हो भन्दाखेरि मोहन शमशेरले त्यो झन्डा चेन्ज गरेर अर्को झन्डा दिने भनेर प्लान गरेछन्। त्यो त्रिभुवन महाराजलाई थाहा भएछ, उहाँले अब्जेक्सन गरेर त्यो झन्डा चेन्ज गर्नु दिइबक्सेन।
तपाईँले परिमार्जन गर्नुभन्दा अगाडि कतिवटा झन्डा छ? मैले सरस्वती 4वटा झन्डा चाहिँ देखेँ होइन, एउटा
होइन, अब कसैमा तपाईँको चाहिँ नि जुग अब सूर्य चन्द्रको तपाईँ आँखा नाक मुख भएको, कसैले सूर्यको जुवा भएको होइन, अब छ कसैको लाम्चो झन्डा छ, कसैको ठाडो झन्डा छ, रङ पनि अलिअलि फरक छ है। जब यो झन्डाको वस्तु तपाईँको चाहिँ नि पछि आएर 23-24 कति साल हो गर्ने त्यो झन्डाको विवाद सुरु गर्ने, राख्ने नराख्ने भन्ने कुरा आयो। जब यो चाहिँ नि नयाँ नयाँ व्यवस्था आएपछि त्यो बेलादेखि नै अलिकति झन्डाको बारेमा नेपाली जनताले इन्ट्रेस्ट लिन थाल्यो। त्यसपछि नै तपाईँको चाहिँ नि जब इन्टरनेट आइसकेको थियो, फेसबुक आइसकेको थियो, अनि त्यसपछि सबैले चाहिँ नि आफू आफूले उ गरे जस्तो सबैले यस्तो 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 भनेर र चाहिँ नि उसमा राखेपछि पो सबै ऊ हो त। अब तपाईँको 18-19 सालमा त खालि हामीले त हाम्रो त्यो झन्डा देखाएको थियो। अब मिलिट्रीको उसमा अलिकति त्यसको चाहिँ ऊ आउँछ, त्यसपछि गएर र यो मन्दिरहरूमा चाहिँ झन्डाहरू छ, त्यो यही किसिमको झन्डा छ, कुनैमा सूर्यमाथि छ, कुनैमा उसको माथि छ।
फरक फरक
त्यसको पनि कारण छ तपाईँको, किन सूर्यमाथि राखे, किन चन्द्र तल राखे भने यिनीहरूको पनि कारण जरुर होला। त्यो सबै कुरा थियो। अब आएर तपाईँको के भयो भनेदेखि अनिखेरि पछि गएर र चाहिँ नि त्यो तपाईँको त्यो बेलातिर चाहिँ किन हो फेरि त्यसको झन्डाको स्ट्यान्डर्डाइजेसनको कुरा चाहिँ नि युनाइटेड नेसन्समा चल्यो। त्यो चलेपछि अब राजाकाम आयो। अब त्रिभुवन महाराजहरूको पालिमा चाहिँ नि सायद उहाँको हेल्थ पनि धेरै त्यति राम्रो थिएन। 7 सालदेखि नै उहाँको थियो, 11 सालमा त उहाँको ऊ पनि भइहाल्यो। फेरि त्यो औषधि गर्न जान बाहिर जाँदाखेरि दुईचोटि त ज्योतिष सवारी हो, त्यसरी पनि सायद त्यो बेलामा त्यति केही भएन होला, जब भएन।
चर्चा चलिसक्यो।
अनि महेन्द्र भइसकेपछि त्यहाँबाट चाहिँ नि फेरि गएर अल अफ ए सडन तपाईँको 18 सालतिर त्यो कुराको आयो। आएपछि अब महेन्द्र त अलिकति तपाईँको चाहिँ नि अलि यस्तो कुरामा अलि इन्ट्रेस्ट बच्चा लिने मान्छे लिने पनि भएको थियो। अब उहाँलाई चाहिँ नि हो यो त हो भने उहाँले कन्भिन्स पनि भयो होला। त्यसपछि चाहिँ ल यसलाई चाहिँ स्ट्यान्डर्डाइज गराउनु पऱ्यो, यसरी राख्नु भएन भन्ने त्यताबाट चाहिँ नि त्यो
संयुक्त राष्ट्रसङ्घमा मेम्बर भइसकेपछि कहिले कस्तो झन्डा लिएर राजा जाने, मन्त्री जाने अथवा भनौँ न प्रतिनिधि जाँदा फरक फरक झन्डा भएपछि तिमीहरूको झन्डा चाहिँ के हो भन्ने प्रश्न उठेपछि बल्ल यसको चाहिँ कुरा आयो होइन। यो भनेपछि तपाईँले 2018 सालमा परिमार्जन गर्नु।
हजुर।
केही देखेर, केही भोगेर, केही पढेर, केही सुनेर इतिहास बुझ्यौं हामीले।
तर इतिहासको अभिलेखीकरण अझै बाँकी छ। अभिलेख